अर्थ मन्त्रालयले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो दुई महिनाको तथ्याङ्क अनुसार नेपालको आर्थिक अवस्थाको विवरण अघिल्लो आर्थिक वर्षको पहिलो दुई महिनाको तुलनामा निर्यातको आकार केही बढेको देखिएको हो। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो दुई महिनामा आयातको आकार बढेको छ। अघिल्लो आर्थिक वर्षको पहिलो दुई महिनाको तुलनामा 1.2%ले आयात बढेर 2 खर्ब 29 अर्ब 50 करोड रुपैयाँ पुगेको छ। सरकारको रेकर्ड अनुसार भारत र चीनबाट सबैभन्दा धेरै आयात हुने गरेको छ। कुल आयातमध्ये भारतबाट 62.4% र चीनबाट 17.7% आयात भएको छ। त्यस्तै तेस्रो मुलुकबाट 19.9% वस्तु तथा सेवा आयात भएको छ। तर अघिल्लो आर्थिक वर्षको पहिलो दुई महिनामा 62.9% भारतबाट र चीनबाट 12.5% आयात भएको थियो। चालु आर्थिक वर्षको साउन महिनामै भारतबाट हुने आयात 2% र तेस्रो मुलुकबाट हुने आयात 19.8%ले घटेको छ। तर चीनबाट हुने आयात 39.2%ले बढेको छ। सरकारी तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो दुई महिनामा कुल वस्तु निर्यात 25.9%ले बढेको छ। चालु आर्थिक वर्षको पहिलो दुई महिनामा 2 खर्बभन्दा बढीको आयात हुँदा 18 अर्ब 50 करोड रुपैयाँको मात्रै निर्यात भएको छ। भारततर्फ निकासी हुने वस्तुको आकार 46%ले बढ्दा तेस्रो मुलुकमा हुने निर्यात समेत 0.6%ले बढेको छ। तर चीनतर्फको निर्यात 17.4%ले घटेको छ। सरकारकै रेकर्ड अनुसार चालु आर्थिक वर्षको पहिलो दुई महिनामा 59 अर्ब 39 करोड रुपैयाँ खर्च भएको छ। तर कुल खर्चमध्ये चालु खर्च 53 अर्ब 66 करोड रहेको छ भने विकास बजेट भने 5 अर्ब 13 करोड रुपैयाँ खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ। चालु खर्चभन्दा पुँजीगत खर्च कम हुने परम्परा चालु आर्थिक वर्षको पहिलो दुई महिनामा समेत देखिएको छ। पहिलो दुई महिनामा सरकारले प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण शीर्षकमा 18 अर्ब 46 करोड रुपैयाँ अनुदान पठाएको छ। पहिलो दुई महिनासम्ममा 1 खर्ब 33 अर्ब 55 करोड रुपैयाँ कुल राजस्व सङ्कलन गरेको सरकारले करतर्फ 1 खर्ब 19 अर्ब 63 करोड र गैर कर राजस्व शीर्षकमा 13 अर्ब 92 करोड उठाएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार भदौ मसान्तसम्ममा सङ्घीय सरकारको तिर्न बाँकी खुद सार्वजनिक ऋण 10 खर्ब 68 अर्ब 11 करोड पुगेको छ। आन्तरिक ऋण 4 खर्ब 53 अर्ब 49 करोड र वैदेशिक ऋण 6 खर्ब 14 अर्ब 62 करोड रुपैयाँ तिर्न बाँकी रहेको देखिएको छ। यसरी हेर्दा नेपालको जनसङ्ख्या अनुसार प्रति व्यक्ति ऋणको आकार बढेर 40,000 भन्दा बढी पुगेको छ। चालु आर्थिक वर्षको पहिलो दुई महिनामा सरकारले सावा र ब्याज गरी 78 करोड 74 लाख तथा आन्तरिक ऋणतर्फ 2 अर्ब 24 करोड ब्याज तिरेको छ। चालु आर्थिक वर्षको पहिलो दुई महिनामा 6 अर्ब 66 करोड वैदेशिक अनुदान पाएको र वैदेशिक ऋण भने 16 अर्ब 84 करोड लिन सफल भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।